पर्सिदेखि October 6 Nepal Premier League auction, जो क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको पेजबाट युट्युबमा लाइभ हेर्न सकिन्छ। युट्युबमा अक्सनको लाइभ आउनेछ। अनि त्यसमा चाहिँ गुलसन झाको कति बोली लाग्छ, गुलसन झाको कति बोली लाग्छ, अनिल कुमार शाहको कति बोली लाग्छ, आरिफको कति बोली लाग्छ, सम्पूर्ण प्लेयरहरूको हेर्न पाइनेछ। जस्तै अहिले नेपाली क्रिकेट टिममा हेर्दाखेरि 15जना 11जना टिम हुन्छ, त्यसमध्ये त्यो टिममा भनेको 8जना मात्र मार्की प्लेयरहरू छ। अनि रहेको ओपनिङ, जस्तै ओपनिङ आउने अनिल अक्सनमा जानेछ। अनि त्यसपछि अब गुलसन झा अक्सनमा जानेछ। अनि त्यसै गरी आरिफ भयो। अनि बोलिङबाट लल्ली अनि सबै कमल सिंह ऐरी। मलाई लाग्छ सबैभन्दा हाई बिटमा चाहिँ जाने पाँचवटा खेलाडी चाहिँ मेरो लागि चाहिँ एक नम्बरमा गुलसन झा। गुलसन झा भनेको यङ ट्यालेन्ट र अलराउन्डर, अनिखेरि ओन्ली बोलर मात्र त्यो टिममा खेलायो भने पनि गुलसन झा टिममा पर्छन् र ओन्ली ब्याट्सम्यान मात्र टिममा खेलायो भने पनि त्यो टिममा गुलसन झा पर्छन्। गुलसन झा को उनको फेरि घरेलु अथवा अन्तर्राष्ट्रिय क्रिकेटको स्ट्याज हेर्दा पनि अन्तर्राष्ट्रिय क्रिकेटमा पनि बोलिङ, ब्याटिङ र आउट कन्डिसन, विदेशी कन्डिसनमा पनि राम्रो र देशमा पनि अब उनी चम्किएकै इपिएलबाट चम्किएका थिए। गण्डकी प्रदेशबाट खेल्दा सुरुमै दुईवटा बाउन्सबाट चम्किएका गुलसन झा ब्याटिङबाट पछि लेफ्ट ब्याटिङ, अनि फेरि उनको अप्सन पनि छ लेफ्ट ब्याटिङ। उनी एकदमै महँगोसम्म उनलाई ल्याउन हरेक टोलीले धेरै फाइट गर्नेछ, धेरै पछाडिसम्म गुलसन कुमार झा। अनि त्यसै गरी अर्को चाहिँ अप्सन विदेशी खेलाडीहरूलाई ल्याएर विदेशीलाई मिडल अर्डरमा खेलाउनको लागि पनि अगाडिको लागि चाहिँ अनिल शाह, अनिल शाहलाई पनि भयङ्कर लडाइँ हुन्छ। अनिल शाहको लागि उनी मिडल अर्डर पनि खेल्न as a opener, wicket keeper batsman र नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट खेलिसकेको र घरेलु टोलीमा निकै राम्रो प्रदर्शन भएको अनिल कुमार शाह। अनि त्यसै गरी अर्को आरिफ शेख। आरिफ शेख भनेको क्याप्टेन भएन भने उपकप्तानले क्याप्टेनसिप पनि गर्न सक्ने टिममा, अनि इन्जर्ड भएको खण्डमा, अनि बोलिङबाट ब्याटिङबाट टिमलाई लडखडाएको बारेमा अथवा अनुभव टिमको किसिमले पनि आरिफ शेख। अनि अर्को विनोद भण्डारी। विनोद भण्डारी पनि टी20 क्रिकेटको लागि विनोद भण्डारी एकदम राम्रो ब्याट्सम्यान पनि भयो, विकेट किपर पनि भयो र पुरानो अनुभवी प्लेयर पनि भयो। विनोद भण्डारी पनि हाई बोली लाग्ने चान्स चाहिँ धेरै देख्छु म चाहिँ। अनि त्यस्तै गरी अर्को हाई बोली लाग्ने प्लेयरहरूमध्ये आदिल रसिद खान। रसिद खानलाई पनि मैले धेरै बोली लाग्ने प्लेयरमध्ये देख्छु रसिद खानको पनि, किन भन्दा बोलिङबाट ब्याटिङबाट रसिद खान भनेर अफगानिस्तानको रसिद खान होइन है, हाम्रै रसिद खानलाई मैले भनेको, हाम्रै रसिद खानलाई। अनि फास्ट बोलर, मिडियम बोलरको अप्सन, अनि ब्याट स्विङ एकदम बवाल। अनि बल यो पाँचजना प्लेयर। अझै त्यस्तै नन्दन यादव, कमल सिंह ऐरी, अनि त्यस्तै गरी छन् प्लेयरहरू। अनि लेग स्पिनरको लागि मौसम ढकालको लागि लडाइँ हुनसक्छ, अर्जुन साउदको लागि लडाइँ हुनसक्छ। अनि आदि के अरे हाम्रो यो सन्दीप जोराको लागि लडाइँ धेरै हुनसक्छ। अनि त्यसपछि फेरि विवेक यादवलाई पनि फाइट हुनसक्छ होइन। अनि त्यस्तै त्यस्तै छ, अविनाश बोहराहरू भयो, लडाइँ चाहिँ हुन्छ। र नेपाली प्लेयरहरू यो छ अलिकति मुख्य। अनि त्यसै गरी अब अलिकति अनि आकाश चन्दहरूलाई पनि टिमले तान्न खोज्छ। अनि अब अलिकति विदेशी प्लेयरतिर जाउँ। विदेशी एसोसिएट देशको हेर्दाखेरि चाहिँ बिलाल खानहरू, अनिखेरि आकिब इलियास, युएईबाट हेर्दा वासिमलाई ल्यायो भने चाहिँ मार्छ वासिमले होइन। युएईको तिन चारवटा प्लेयर वासिम भयो, अनिखेरि अर्को खान, क्याप्टेन खान भयो, अनिखेरि ओमनको बिलाल खान भयो, अनिखेरि आकिब इलियास भयो, आयान खानलाई ल्याउन सक्यो भने होइन, त्यस्तो त्यस्तो भयो ओमनको, युएईको भयो, हङकङको बाबर हयात भयो होइन। अनि अब रह्यो अब एसोसिएटभन्दा अर्को देशतिर जाँदाखेरि चाहिँ उमर जजाई अफगानिस्तानबाट मलाई लाग्छ एक दुईवटा मुजिब जस्तो अथवा नाबी साबी होइन। अब अलि यता अस्ट्रेलियातिर जाँदाखेरि स्टोनिस, जाम्पा, वार्नर, स्मिथ। वेस्ट इन्डिजतिर जाँदाखेरि सुनिल नारायण, पावेल, एक दुईवटा नारायण अनि स्पाइसी म्यान। वेस्ट इन्डिजबाट धेरै देख्न सक्छु म एलियन सेलियन। वेस्ट इन्डिजबाट फर्ड सर्ड वेल्स वेस्ट इन्डिजबाट अलिकति धेरै देख्न सक्छु म। अनि श्रीलङ्कातिरबाट पनि म देख्न एक दुईवटा देख्यो भने सरप्राइज हुनेवाला छैन श्रीलङ्काबाट। अनि त्यस्तै गरी पाकिस्तानतिरबाट रिजवान। अनि पाकिस्तानबाट पनि शाहिद अफ्रिदी इपिएलमा आइसक्यो भनेपछि एकदम ठुल्ठुलो प्लेयरहरू आउँछ पाकिस्तानबाट। त्यसै गरी इन्डियाबाट चाहिँ इन्डियाको चाहिँ केही टुङ्गै छैन। अब इन्डियाबाट नि अलिकति नाम चलेको, रणजी खेलेको नितेश राणाहरूसम्म आयो भने पनि एकदम राम्रो हुनेछ। नितेश राणा अनि साई सुदर्शन जस्तो प्लेयरहरू होइन, यत्तिको प्लेयर आयो भने चाहिँ एकदम राम्रो हुनेछ। जयसवाल सयसवाल एक दुई वर्ष पहिल्यै भए जयसवाल भन्नुहुन्थ्यो, अहिले अब जयसवालहरू टेस्टमा अब एज अ ओपनर टेस्टमा खेलिरहेको छ होइन। नितेश राणाहरूको सम्मको इन्डियाबाट आउन सक्यो भने चाहिँ त्यो राम्रो कुरा हुन्छ। अनि त्यसपछि अस्ट्रेलिया भयो, इङ्ल्यान्डतिरबाट त अब इङ्ल्यान्डबाट त यिनी प्लङ्केट सलङ्केटसँग राम्रो सम्बन्ध थियो पहिला। अब अहिले चाहिँ इङ्ल्यान्डतिरको कुरा गर्दाखेरि डकेट सकेट ओपनिङ भए पनि यिनीहरू घुम्नको लागि पनि आउँछ क्या, डकरेल सकरेल होइन छ नि त। इङ्ल्यान्डमा पनि एउटा यस्तो केटाहरू छ क्या, त्यो पछाडि त्यो बिग ब्यासहरू यस्तै यस्तै मात्र खेल्ने, मोन्टी सोन्टी भन्ने, मोनी सोनी, डकरेल भन्ने अरू छ क्या। यो एउटा अहिलेको यो ओपनर भएको र टेस्टको यो बेन डक भन्ने, अर्को डकरेल लेफ्टीहरू यिनी यस्तो छ। अनि स्कटल्यान्डहरूबाट भयो दुई चारवटा मन्सी सन्सी यिनीहरू। अनि त्यसै गरी युएसएबाट एसोसिएटमध्ये युएसएबाट, क्यानाडाबाट होइन, एसोसिएट देशको अघि नै छुट्यो। त्यस्तै त्यस्तै अनि यतातिर न्युजिल्यान्डतिरबाट मार्टिन गप्टिल अनि टेलर, रोस टेलर। अनि सरप्राइज बनाउने नै छ कि अक्सनमा सरप्राइज हामीलाई बनाउने नै छ। 100% सरप्राइज भन्छ, हामीले नसुनेको बिग नेमहरू 100% आउँछ। इपिएलमा हामीले 2021मै होइन, 21मै कोभिडपछि ठ्याक्कै इपिएल बनाउँदाखेरि कस्तो सरप्राइज बनायो हामीलाई। आयरल्यान्डबाट रायन बललाई लिएर आयो। रायन बलको नाम त्यो क्रिकेटभन्दा पहिला कसैले सुनेको थिएन होला, तर रायन बल आयरल्यान्ड जिम्बाब्वेबाट कति मेन प्लेयर रहेछ भनेको सिकन्दर रजाभन्दा पनि मेन प्लेयर रहेछ रायन बल। यहाँ इपिएल खेलिसकेपछि हामीले नाम सुन्यो, पछि त T20 ऱ्याङ्किङमा पनि नम्बर 1 अलराउन्डर भयो। अनि ब्याटिङ गयो भने पछाडि गएर छक्कै छक्का हानिरहेको छ। रायन बल त डेन्जर रहेछ, तर इपिएलले चिनायो नि त हामीलाई। अनि शाहिद अफ्रिदी आइरहेको थियो। त्यो इपिएलमा एकदम ठुल्ठुलो प्लेयरहरू आयो नि त नेपालमा। अनिखेरि डिभिलियर्सहरू, क्रिस गायलहरू, ड्वेन स्मिथहरू, सबै प्लेयरको नामहरू आइरहेको थियो। अनिखेरि स्यामीहरू, ड्यारेन स्यामी, होल्डरहरू, क्रिस गेलले भनिरहेको थियो। भन्नुको अर्थ यो आउन चाहिँ आउँछ प्लेयरहरू। ल त्यो प्लेयरहरूको अक्सन चाहिँ पछि हुनेछ। अहिले चाहिँ यो देशभित्रको मात्र अक्सन हुनेछ। अब उसको लागि इन्टरनेसनल प्लेयरहरूको लागि छुट्टै फेरि मिटिङ बसाल्ने होला, छुट्टै अब त्यो कहिले गर्नु मिल्छ, कहिले बोलाउने प्लेयरहरू, त्यस्तो गरेर बोलाउने होला। अथवा भित्र गाभ्न मिल्ने, अब कति पैसाले किन्यो भनेर बाहिर खुलाउन मिल्दैन, भित्रभित्र गर्ने कुरा हुन्छ त्यो। अनि भित्रभित्र अनि त्यो प्लेयर राजी छ त्यो टिमबाट खेल्नलाई अनि भनी चाहिँ त्यसरी फिक्स टेन्डर बनाएर ओरेर त्यस्तो कुरा गर्ने हुन्। सबै टिमले आफूले आफ्नो टिमले जित्नको लागि जति पैसाको दाउ खेल्न परे पनि पैसाको दाउ खेल्ने नै तयार हुनेछन्। अनुभवीतिर पनि जानेछन्, पावर हिटिङतिर पनि जानेछन् र विश्वासतिर पनि जानेछन्। अब जस्तो अब इङ्ल्यान्डबाट आउँदा बटलरहरू आउने, बेन स्टोकहरू आउने, दुईवटा म्याच खेल्ने, पुरै फी लिएर जाने गर्छ, तर त्यस्तो गर्दैन होला। त्यो प्लेयरहरू बाहिरबाट आयो भने चाहिँ त्यस्तो विश्वासको प्लेयरहरू पनि ल्याउनु पऱ्यो। तर स्टिभ स्मिथको पनि म चान्स धेरै देखिरहेको छु, डेभिड वार्नरको चान्स म धेरै देखिरहेको छु, एडम जाम्पा, सन्दीप लामिछानेको साथी पनि हो। मार्कस स्टोइनिस भयो, अस्ट्रेलियाबाट म धेरै प्लेयर वेस्ट इन्डिजबाट भयो, इन्टरनेसनल प्लेयरहरू चाहिँ धेरै एकदम सरप्राइज बिग नेम बिग नेमहरू चाहिँ इपिएलमा अक्सनमा बोली लागेको अनि अथवा र टिमले चाहिँ लडेको अनि टिममा एकदम बिग बिग नेमहरू चाहिँ देखिँदाखेरि म सरप्राइज हुने छैन। जेसन होल्डरहरू, मोहम्मद रिजवानहरू आउँदाखेरि म सरप्राइज चाहिँ कति पनि हुनेवाला छैन। त्यही हो, अक्टोबर 6 को चाहिँ क्यानको अफिसियल पेजबाट युट्युबमा अक्सन लाइभ हुनेछ। 142जना प्लेयरहरू, 27जना ए ग्रेड, 42 अथवा 38 बी ग्रेड अनि 77 चाहिँ सी ग्रेड गरेर 142जना प्लेयरहरू नेम लिस्ट सूचीमा राखिएको छ। अनि त्यो मौसम ढकालको नाम छुट्यो भनेको, मौसम ढकालको नाम चाहिँ ए ग्रेडमा राख्ने प्लेयर, त्यहाँ नाम चाहिँ मतलब मिसअन्डरस्ट्यान्डिङ भएर त्यो नाम नआएको। अब मौसम ढकालको नाम आइसकेको छ। आशा गरौँ बबालै अक्सन हुनेछ, फाइट खत्रै हुनेछ। तर एनपिएलकोले चाहिँ यसो भनेर न्युज आइरहेको छ, कुनै पनि टिमलाई 90 लाख रुपियाँ पैसा दिएको छ, 90 लाखभित्र चाहिँ प्लेयर खरिदेर त्यतिभित्र टिम बनाउनु पर्ने भनेर चाहिँ फिक्स गरिसकेको छ। हेरौँ कुन टिमले कतिको बलियो टिम बनाउँछ 90 लाखभित्र, 1 करोडभित्र। विदेशी प्लेयरहरूको लागि चाहिँ त्यो रकम होइन, विदेशी प्लेयरहरूको लागि चाहिँ छुट्टा रकम हुनेछ। 90 लाखभित्र चाहिँ हाम्रो यो एबिसी ग्रेडको प्लेयरको मात्र किन्न पाउनेछन् अनि त्यसभित्र मार्की प्लेयरहरू पनि पर्ने छैनन्। र अब टिमले उसको पर्फर्मेन्स अनुसार अनि एड अनुसार त्यो पछि उसले कमाइ हुने आधार त धेरै छ, तर त्यो प्लेयरको विश्वासको महत्त्व, त्यो पनि विश्वास भन्ने पनि हुँदैन होला जस्तो लाग्छ। यो भनेको कस्तो लाग्छ, जुन टिममा गयो अब लडेर जित्यो भने एउटा प्लेयर जति माथि पनि जान सक्यो के, मार्की प्लेयरभन्दा माथि पनि त्यो अक्सनको प्लेयर जान सक्यो। आशा गरौँ हाम्रो गुलसन झा, आरिफ शेख, अनिल शाह, विवेक यादव अझै सरप्राइज गर्नेछन्। अझै प्लेयरहरू एकदम बबालै बबालै फाइट हुनेछ प्लेयरहरूको लागि। यो भनेको क्रिकेटको विकासको लागि पनि हामीलाई बेनिफिट हो क्या। यो प्लेयरहरूले पैसा कमाउनु, प्लेयरहरूको लाइफ सेक्योर हुनु, प्लेयरहरूको लागि विदेशको यात्रा गर्न नपर्नु, प्लेयरहरूको लागि क्रिकेटबाट अब कमाइ हुनु, एडबाट हुनु अथवा कुनै स्यामसङको प्रचार गरिदिएर हुनु, कुनै बाइकको प्रचार गरिदिएर हुनु, कुनै जुसको प्रचार गरिदिएर हुनु, प्लेयरहरूको लागि कुनैमा ब्रान्ड एम्बेसडर भएर हुन पाउनु भनेको चाहिँ सेक्योर हुनु हो, उसको करियर चाहिँ सेक्योर हुनु हो। आशा गरौँ एनपिएलले धेरै अब मतलब अब पहिलो सिजन हो, अक्सनबाटै अब यतिखेरसम्म हाइप एकदम हाइप छ, देश तथा विदेशमा बबालै हाइप छ। अनि यसलाई हेल्प गर्ने, यसलाई सहयोग गर्ने अब हामी दर्शकहरू अब साथ सपोर्ट भनेको भ्यूबाट अनिखेरि सपोर्टबाट अनि त्यसलाई हेर्ने कुरा हुन्छ अनलाइनबाट, अनलाइन माध्यमबाट, अनि फिल्डमा गएर क्रिकेट हेर्नेले फिल्डमा गएर क्रिकेट हेरेर गर्ने कुरा हुन्छ, नत्र निकाएर प्लेयरहरूले टिमलाई जिताउन पर्यो, खेल्न पर्यो, टिम अनि म्यानेजमेन्ट गर्ने टोलीले राम्रो राम्रो विदेशी प्लेयर ल्याउन सक्नु पर्यो अनि म्यानेज गर्नु पर्यो। एनपिएल सम्बन्धी कुराकानी चाहिँ अझै गरौँला अक्सन पछि। अक्सनको लागि चाहिँ तपाईँहरूलाई बिग बिग नेम र माथिसम्म बोली कुन कुन प्लेयरको जस्तो जान्छ जस्तो लाग्छ, सुझाव सल्लाह चाहिँ दिइराख्नुहोस्। र विदेशी प्लेयर कुन कुन प्लेयर बोलाउँदा चाहिँ कुन कुन प्लेयर कुन कुन टिममा बोलाउँदा ठिक होला र एनपिएलमा कसले टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, आफ्नो क्षेत्र कुन हो र कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरौँ है त। जस्तै कोही लुम्बिनीकोले मलाई पोखरा एभेन्जर्स मन पर्ला भन्ला, कोही विराटनगरकोले मलाई दिपेन्द्र सिंह ऐरीको टिम मन पर्ला भन्ला, कर्णालीको अथवा काठमाडौँको मान्छेले म सोमपाल कामीको टिम मन पर्ला भन्ला। आफ्नो आफ्नो मन लागेको टिम सपोर्ट गर्न त जसले पनि पाइयो। सोमपाल कामीलाई मैले सपोर्ट गर्दैन, दिपेन्द्र सिंह ऐरीलाई सपोर्ट गर्दैन, करण केसीलाई सपोर्ट गर्छु। हरेक प्लेयरलाई आफ्नो भित्रको कुरा हुन्छ। मैले सन्दीप लामिछानेलाई नै सपोर्ट गर्छु। म लुम्बिनीको हुँ, मैले सन्दीप लामिछानेलाई नै सपोर्ट गर्छु। हरेक प्लेयरले, हरेक व्यक्तिले आफ्नो इच्छा जनाउन त पायो। अनि त्यस्तै अब भूगोल अनुसार पनि प्लेयरहरू छुटेको छ। लुम्बिनीको लागि रोहित छुटेको छ, त्योभन्दा बेस्ट के हुनसक्छ। सुदूरपश्चिमको लागि दिपेन्द्र छुटिएको छ, त्योभन्दा बेस्ट के हुनसक्छ। अनि कर्णाली प्रदेशको लागि हाइप खासै नभएको तर ओनरलाई मात्र हाइप भएको तर क्षेत्रलाई हाइप नभएको ठाउँमा एकदम स्माइल बोय गइरहेको छ सम्पाल, त्योभन्दा सही के हुनसक्छ। मधेसको लागि आसिफ, त्योभन्दा सही के हुनसक्छ। विराटनगरको लागि सन्दीप लामिछाने, कोशीको ढल्न लागेको क्रिकेटलाई लामिछाने गइरहेको छ, त्योभन्दा बेस्ट के हुनसक्छ। चितवनको लागि कुशल मल्ल, बटौलीको कुशल मल्ल चितवन, त्योभन्दा राम्रो के हुनसक्छ। र अनि अर्को हाम्रो करण केसी, अब म्याग्दी बोय काठमाडौँ, त्यो बेस्ट एकदम। भ्यालेन्टाइन बोय बबालै हुनेवाला छ, बबालै लडाइँ हुनेवाला छ, बबालै खतरा हुनेवाला छ, बबालै ब्लकबस्टरहरू, बबालै बल त पुरा बल्खु बल्खु पुग्नेछन्, बल पुरा कहाँ हराउनेछन्, कति ब्याट भाँचिनेछन्, दर्शक इन्जोयमेन्ट हरेक लिनेछ, ब्रोडकास्ट सिस्टम ह्याक गरिदिनेवाला छ, सिस्टम ह्याक गरिदिनेवाला छ। नेपाल प्रिमियर लिग NPL 2024ले खत्रै हुनेवाला छ। Best wishes Cricket Association of Nepal and हाम्रो पदाधिकारी सचिव पोस्टमा रहनुभएको हाम्रो Paras Khadka, legend forever 77